कुनै स्कुल छ, त्यहाँ दुई चारवटा विद्यार्थी छन्, विद्यार्थीभन्दा बढी टिचर छन्, तर हामी यो स्कुललाई जोगाउनुपर्छ, राख्नुपर्छ भनेर विश्वास गरेर बस्छौँ। अब कसैले भन्ना कहाँ यो हाम्रो बाजेको पालामा मैले उहाँ बाजेले यो ढुङ्गा गरेर गाह्रो गरेर बनाएको स्कुल, यहाँबाट कतिजना पढेर गए, यो स्कुललाई त संरक्षण गर्नुपर्छ। त्यो टाइममा जब बाटोघाटो थिएन त्यति बेला गाउँ गाउँमा स्कुल धन्न उहाँहरूले खोल्नुभयो, त्यहाँबाट धेरैले पढ्नुभयो। सरकारी स्कुलले देशलाई गरेको योगदान कसैले पनि छैन भन्नै सक्दैन, हुन्न पनि। तर अहिले रोड ठाउँ ठाउँमा पुगेको छ। रोड ठाउँ ठाउँमा पुगेको खण्डमा यदि कुनै स्कुलमा विद्यार्थी पनि छैन, टिचरहरू राख्नलाई मात्रै विद्यार्थी ल्याउनु छ भने उहाँहरूले एउटा स्कुल बस चलाएर नजिकैको अर्को सरकारी स्कुलमा लान सक्दाखेरि देशको धेरै पैसा बच्छ। मानौँ 20 लाख रुपियाँ लाग्यो एउटा सरकारी स्कुल चलाउन जहाँ विद्यार्थी छैन, त्यो 20 लाखमा बरु 1 लाखको त्यहाँ स्कुलको गाडी चलाइदिने, नजिक अरू स्कुल लाने, त्यो बाँकी भएको पैसा त स्कुलको अरू कुरामा युज गर्न सक्छ। जस्तै मैले अघि भने early childhood education program, nursery, LKG, युकेजीको जुन मोन्टेसरी स्टाइल्सहरू छ, जुन वर्ल्डभरि विभिन्न गरिरहेछन्, काठमाडौँमा 101 ट्रेनिङ इन्स्टिट्युट्सहरू छन्, राम्रो पनि छन् इसिइसीको, उहाँहरूलाई इन्भल्भ गराउने ट्रेनिङमा। अब कसैले भन्ला अनि त्यो स्कुलको भइरहेको टिचर्सहरूलाई चाहिँ के गर्ने त भन्दाखेरि अब फेरि यता नयाँ टिचर्सको माग पनि गरिरहेछ सरकारले। नयाँ टिचरको माग गर्नुभन्दा पहिला त्यो भएको टिचर्सहरूलाई पनि विथ रेस्पेक्ट अरू चाहिएको ठाउँमा पुऱ्याउँदाखेरि टिचर्स पनि खुसी हुन्छ, विद्यार्थीको लागि बेटर एजुकेसन हुन्छ, पेरेन्ट्स पनि खुसी हुन्छ। र यो त्यस्तो गाह्रो सल्युसन जस्तो पनि मलाई त लाग्दैन, यो एकदम सिम्पल सल्युसन जस्तो लाग्छ, तर स्टिल हुँदैन।